दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजनद्वारा सञ्चालित कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। विभेद विरुद्धको हाम्रो अभियान, यो कार्यक्रम नेपाली समाजको रूपान्तरणको एक वैचारिक अभियान हो। यस कार्यक्रममा हामी न्यायपूर्ण समाज कसरी स्थापना गर्न सकिन्छ र विशेष गरेर आर्थिक, सामाजिक, शैक्षिक र सांस्कृतिक रूपमा समेत पछाडि परेका पारिएका दलित समुदायलाई मूल धारमा ल्याउन के गर्न आवश्यक छ भन्ने सवालमा हामी छलफल गर्नेछौँ। आज अन्तर्राष्ट्रिय महिला दिवस, यस सन्दर्भमा विशेष गरेर महिला अधिकारको लागि के गर्न आवश्यक छ र त्यहाँभित्र पनि दलित समुदायका महिलाहरूलाई विकासको मूल प्रवाहमा ल्याउन के गर्न आवश्यक छ त भन्ने विषयमा हामी छलफल गर्नेछौँ। यो विषयमा छलफल गर्नको लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका उपसचिव अन्जु ढुङ्गानाज्यू र महिला अधिकार कर्मी हाम्रो पम्फा कान्धारी, उहाँहरूसँग हामी छलफल गर्न गइरहेका छौँ। त अन्जु ढुङ्गानाज्यू र हाम्रो पम्फा गान्धारीज्यू, यहाँहरू दुवैलाई कार्यक्रममा स्वागत छ। आज अन्तर्राष्ट्रिय महिला दिवस, त्यो सन्दर्भमा विशेष गरेर हामी दलित महिलाको सवालमा समग्र महिलाको विकास साथसाथै पछाडि पारेका दलित महिलालाई पनि विकासको मूल प्रवाहमा कसरी ल्याउन सकिन्छ भन्ने विषयमा हामी छलफल गर्नेछौँ। हुन त हाम्रो महिला अधिकारको लागि विभिन्न मूल्य मान्यताहरू छन् र अझ धार्मिक हिसाबले भन्दाखेरि जहाँ नारीको सम्मान हुन्छ त्यहाँ ईश्वर पनि खुसी हुन्छन् भन्ने एउटा आध्यात्मिक धारणा पनि छ। तथापि हाम्रो समाजमा अझै पनि महिलालाई फरक दृष्टिकोणले हेर्ने, व्यवहार गर्ने एउटा कुसंस्कार पनि यथावत छ र त्यसलाई चिर्न आवश्यक छ भन्ने कुरा अहिले राज्यको क्षेत्रबाट, अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि आवाज उठिरहेको छ। त यसै क्रममा अब हामी छलफल गर्न गइरहेका छौँ र मेरो पहिलो जिज्ञासा अन्जु ढुङ्गानाज्यूलाई, वास्तवमा यो अन्तर्राष्ट्रिय महिला दिवस हैन, यो हामीले किन सम्झना गर्नुपर्ने, किन मनाउनु पर्ने र यसको आवश्यकता, महत्त्व र यसले दिने पर्ने सन्देश के जस्तो लाग्छ, यहाँको आफ्नो विचार राख्नु।
8 मार्चको सन्दर्भमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र म स्वयंको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना प्रकट गर्न चाहन्छु। सर्वप्रथम सन्दर्भ 111औं अन्तर्राष्ट्रिय महिला अधिकार दिवस यो किन मनाउन आवश्यक छ र यसको के हो त पृष्ठभूमि भन्ने सन्दर्भमा फ्रान्सको राज्य क्रान्तिमा ग्रिसकी महिला लाइस्टिस्टाले चाहिँ राज्य यो चाहिँ क्रान्ति अन्त्य गर्नुपर्छ भनेर सुरुवात गरेको आन्दोलन को अभियान सँगसँगै चीन, ब्राजिल, डेमोनिकल गणतन्त्र लगायतका राज्यका चाहिँ अगुवा महिलाहरूले भोटिङ राइटको कुरा गर्नुभयो होइन, एउटा मतदान गर्न पाउने अधिकार, त्यसपछि आएर समान कामको समान ज्याला र महिलामाथि भएका सम्पूर्ण विभेदको अन्त्य गर्नुपर्छ भनेर सुरुवात गरिएको एउटा अभियान को सन्दर्भमा 8 मार्चलाई अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसलाई लिन सकिन्छ। यसले मूलत सुरुवाती दिनमा विश्वमा चाहिँ एउटा शान्ति, समानता र स्थायित्वको कुरा गर्नुभएको थियो भने आजको दिनमा 111औं अन्तर्राष्ट्रिय महिला दिवस मनाउन गइरहेको सन्दर्भमा यो वर्ष चाहिँ women in leadership achieving an equal future in a COVID-19 भन्ने नाराका साथ संसारभरि महिला दिदीबहिनीहरूले अन्तर्राष्ट्रिय नाराका साथ चाहिँ यो अन्तर्राष्ट्रिय महिला दिवस मनाउन गइरहनु भएको छ भने हामीले नेपालमा पनि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले यो राष्ट्रिय नारा चाहिँ तय गरेको छ। यो चाहिँ महिलाको सुरक्षा, सम्मान र रोजगार समृद्ध नेपालको आधार भन्ने रहेको छ। महिलाको सुरक्षा र सम्मान, रोजगार समृद्ध नेपालको चाहिँ आधार। जब महिलाको सम्मान हुन्छ, सुरक्षा हुन्छ, उहाँहरूले रोजगार पाउनुहुन्छ भने समृद्ध नेपाल चाहिँ बन्न सक्छ भन्ने यसको चाहिँ 111औं अन्तर्राष्ट्रिय महिला दिवसको सन्दर्भमा नेपालले तय गरेको नारा हो।
भनेपछि समानताको लागि सफलता प्राप्त।
एकदम हजुर।
ल पम्फा गान्धारीज्यू, के छ यहाँको, के लाग्छ दलित महिला, विशेष गरेर महिलाभित्र पनि दलित महिलाले यो 8 मार्चको दिनलाई कसरी सम्झिने, यसबाट के सन्देश लिने, के लाग्छ?
महिला दिवसको उपलक्ष्यमा जति पनि पछाडि परेका छन्, जति पनि आफ्नो अधिकारबाट वञ्चित भएका छन् महिलाहरू, आफ्नो आवाजहरू बोल्न सकेका छैनन् र अघि दिदीले भन्नुभयो जुन श्रम जेला बराबर पाउन सकेका छैनौँ र स्वतन्त्रको हिसाबले अधिकारको हिसाबले पनि वञ्चित छन्। उहाँहरूको अधिकारको लागि चाहिँ यो अन्तर्राष्ट्रिय महिला दिवस मनाइँदैछ। र यो पुस्तौँदेखि हामी महिलालाई हेर्ने, हामी दुर्गाको रूपमा हेर्छौँ, सरस्वतीको रूपमा हेर्छौँ, एउटा शक्तिशालीको रूपमा हेर्छौँ। हिजो पुस्तौँदेखि एउटा नारी, एउटा महिला चाहिँ कस्तो भन्दा एउटा दुर्गाको रूपमा हिजो युद्ध लड्नदेखि लिएर राक्षसहरूलाई अन्त्य गर्नको लागि पनि हामी महिला अगाडि बढेका छौँ। हिजो इतिहासमा पनि धेरै हाम्रो अधिकार अनि महिलाहरूको धेरै लगानीहरू छन्। अब दलित महिलाको हिसाबमा हेर्ने हो भने उहाँहरू एउटा सिपका धनी छन्, सिप, कला, क्षमता धेरै छन्। तर त्यो कलाहरू एउटा हेर्ने दृष्टिकोणले गर्दाखेरि कतै दलित महिलाहरूको अधिकारहरू त वञ्चित भएको छैन त। यसका लागि पनि त नारी दिवस वा महिला दिवस मनाउनु पर्छ। यो भइरहेछ, यो हामी एउटा उत्साहको साथ मनाउन, यो 111 होइन, योभन्दा धेरै सबै स्वतन्त्र भएर समान रूपमा सबैले मान्न पाऊँ भन्ने चाहिँ मलाई लाग्छ। अझै धेरै खुसी हुन पाऊँ, अझै हक अधिकारमा रहन पाऊँ भन्ने राज्यले हेर्ने दिवस सबै महिलाहरूलाई समान होस् भन्ने चाहन्छु म चाहिँ।
अब यो अन्जु ढुङ्गानाज्यू, विशेष गरेर यो जब सरकारले संविधान जारी भइसकेपछि होइन महिला अधिकारको लागि पनि यहाँले भन्नुभयो अन्तर्राष्ट्रिय अभ्यासले गर्दाखेरि नेपाल सरकारलाई पनि होइन महिलाको लागि केही गर्नुपर्छ भन्ने घचघच्या यो परिवेशले भन्ने कुराहरू राख्नुभयो, राम्रो कुरा राख्नुभयो भने चाहिँ अहिले अब राज्यको तर्फबाट महिला अधिकारको लागि नीतिगत कुराहरू के कस्ता व्यवस्थाहरू गरेका छन्?
संसारमै विशेष गरेर यो दक्षिण एसियामै एउटा महिला अधिकारको माइल स्टोनकै रूपमा चाहिँ नेपालको संविधानलाई पनि लिन सकिन्छ। यसमा विभिन्न खालका प्रावधानहरू राखिएका छन्। अब मेन संविधानमै राखिएका कुराहरूको कारणले गर्दा हामीले यसमा मुख्यतः चाहिँ अब नागरिकतामै वंश र लिङ्ग पहिचान सहितको नागरिकताको कुरा छ, अब समानताका हकको कुरा छ, संविधानभित्रै महिलाको चाहिँ मौलिक हकमा महिलाको हकलाई पनि हामीले राखेका छौँ, समानुपातिक प्रतिनिधित्वको कुरालाई सुनिश्चित गरेका छ। यसै गरी संवैधानिक निकायहरूदेखि लिएर अन्य उसमा पनि अब चाहिँ प्रमुख उपप्रमुख फरक लिङ्ग र समुदायको हुनुपर्छ भन्ने कुरा, इभन राज्यको चाहिँ प्रमुख राष्ट्र प्रमुख पनि चाहिँ फरक लिङ्ग र समुदायको भन्ने कुराले चाहिँ त्यसलाई चाहिँ एउटा प्रतिनिधित्वको हिसाबले पनि गरेको छ।
फरक लिङ्गको
यति हुँदाहुँदै पनि महिलाको यो चाहिँ संविधानको कुरा भयो। अर्को भर्खरै अब हामीले लैङ्गिक समानता नीति पनि अहिले भर्खरै मन्त्रालयले भएको छ। आजै 8 मार्चको सन्दर्भमा सम्माननीय राष्ट्रपतिज्यूबाट लैङ्गिक समानता नीति 2077 चाहिँ अनावरण गरेर अब कार्यान्वयनमा आउने कुरा छ। यी कुराहरूको साथसाथै अरू कार्यक्रमहरूमा यी त एउटा चाहिँ ठुलो चाहिँ हाम्रो भनौँ न नीति कानुनको कुरा भयो, तर अरू क्रियाकलापहरूमा पनि हामीले थुप्रै कुराहरू ल्याएका छौँ।
समग्र महिलाको कुरा उहाँले भन्नुभयो, दलित महिलाको लागि पनि अझ थप केही के छ नीतिगत व्यवस्था, संविधानमा भएको व्यवस्था?
अहिले यो हाम्रो संविधानमा जुन अहिले जुन स्थानीय चुनावहरू भयो, प्रदेश प्रतिनिधि सभा, अहिले संविधानले जुन दलित महिला अनिवार्य रूपमा वडा सदस्यहरू हुनुपर्छ भन्ने प्रावधानहरू ल्याएको छ नि, त्यो एकदम राम्रो छ। जुन एउटा दलित महिला अनिवार्य रूपमा दलित महिला चाहिँ अनिवार्य रूपमा चाहिँ वडा सदस्य हुनुपर्छ भन्ने त्यस्तै प्रावधान संविधानमा। अनि अहिलेको संविधानमा फेरि अर्को के अहिले हामीले के ल्याएको छ भने वडाबाटै प्रतिनिधिहरू आउँदा पनि 3 जना महिला अनिवार्य भनेको छ, त्यसमा पनि फेरि 1 जना दलित महिला चाहिँ अनिवार्य भनेको छ। यो राम्रो पोइन्ट हो। हाम्रो दलित महिलाहरू पढे लेखेका पनि हुनुहुन्छ, अहिले हरेक क्षेत्रमा आफूलाई सक्षम पनि बनाइसक्नु भएको छ,
अहिले स्थानीय तहमा हाम्रो दलित महिलाहरू के छ, कतिजना आउनु भएको छ, के छ, केही तथ्य छ?
अनिवार्य छ। त अहिले हाम्रो जुन यो डाटा हेर्दा अहिले हाम्रो 6743 वडा सदस्यहरू छ, त्यसमा चाहिँ भनेपछि हाम्रो वडा सदस्यहरू चाहिँ 6743 चाहिँ वडा सदस्यहरू हुनुहुन्छ। अब कुनै ठाउँमा नपाएर अलिकति खाली भयो भन्नुहुन्छ, तर त्यहाँ ल्याउन सकिन्छ। यसले चाहिँ केही हाम्रो अध्यक्ष उपाध्यक्ष पनि हुनुहुन्छ, गोर्खामा हुनुहुन्छ।
अनि अध्यक्ष उपाध्यक्ष के छ? अध्यक्ष उपाध्यक्ष गाउँपालिकाको
यसको सङ्ख्या चाहिँ हामीले हुँदै नभएको होइन, गोर्खा हुनुहुन्छ, सुर्खेतमा दाङमा उठ्नु भएको थियो एउटा, यो संरचनाको हिसाबले दलित महिलाहरू पनि अहिले आउनु भएको छ, राज्यले यो उसमा राम्रो गर्नुभएको छ र उपाध्यक्ष लड्नु भएको छ, त्यहाँ राम्रो काम पनि गर्नुभएको छ र सक्षम हिसाबले राज्यको हिसाबले केही हदसम्म भएको छ, त्यसलाई भएकै छैन भन्नु चाहिँ मिल्दैन। हुनुहुन्छ हाम्रो दलितमा अध्यक्ष पनि हुनुहुन्छ, महानगरपालिकाकै एकजना मेयर नै हुनुहुन्छ, त्यसपछि महिला पनि हुनुहुन्छ होइन। अहिले हाम्रो दलित उपसचिव पनि हुनुहुन्छ होइन। महिलाहरू हरेक राजनीतिक क्षेत्रमा मात्रै होइन, राज्यको संरचनाहरू क्षेत्रहरूमा हुनुहुन्छ, त्यो हामीले गौरव गर्नुपर्ने कुरा हो।
यो संसदमा के छ? प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश सभामा
राष्ट्रिय सभा प्रतिनिधिसँग हामीले एउटा के भन्दा महिलाको जनसङ्ख्या, यो नेपालको जनसङ्ख्याको हिसाबले हेर्ने भने आधा आधा जनसङ्ख्या चाहिँ महिलाको छ। त्यही हिसाब जुन हामीले भन्न त 50% भनेको छौँ, राज्यले चाहिँ हामीलाई 33% मात्रै दिएको छ होइन। 33%मा पनि दलित महिला हातले गन्न सुन्ने नै हुनुहुन्छ, तर केही मात्रामा विभिन्न पार्टीबाट प्रतिनिधि सभामा सहभागी हुनुभएको छ
सुरुवात भएको छ। भनेपछि संविधानको धारा 38 को धारा 4 मा हैन राज्यका हरेक निकायमा महिलाहरूको समानुपातिक समावेशी प्रतिनिधित्व हुने हक हुनेछ भन्ने व्यवस्थाले राज्यका सबै निकायमा प्रस्तुत भइरहेछ।
महिलाको।
एकदम राम्रो कुरा राख्नुभयो। अब हामी यो सरकारको तर्फबाट यो महिलाहरूलाई फोकस गरेर के कस्ता नीति कार्यक्रमहरू, अघि त नीतिगत कुराहरू भए होइन, ऐनका कुराहरू भए, तर अहिले अब कार्यक्रमै के कस्ता छन्?
एक नम्बरमा त अब लक्षित समुदायको चाहिँ पहिचान भएको छ, त्यसमा समग्र महिला, त्यसमाथि पनि दलित समुदायको महिलाहरू चाहिँ सबैभन्दा पिँधमा परेको, पछाडि परेको, राज्यले सबैभन्दा बढी चाहिँ एफर्मेटिभ एक्सनका रूपमा चाहिँ हेर्नुपर्ने समुदाय भनेर विभिन्न खालका नीति, कार्यक्रम र क्रियाकलापहरू, कार्यविधिहरूमा चाहिँ लक्षित समुदायको रूपमा चाहिँ दलित महिलालाई चाहिँ पहिचान गरिएको छ। त्यसले विशेष प्राथमिकता दिनुपर्छ है भन्ने चाहिँ दिन्छ। अनि अब राष्ट्रपति महिला उत्थान कार्यक्रमका तीनटा आयामहरू छन्। एउटा कुरीति विरुद्धको सामाजिक रूपान्तरण, अर्को चाहिँ आर्थिक सशक्तिकरण, तेस्रो चाहिँ संरक्षण र उद्धार छ। यो कुरीति विरुद्धको सामाजिक रूपान्तरणको सन्दर्भमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयबाट सञ्चालन गर्ने कार्यक्रमहरूमा चाहिँ विशेष गरेर महिला भएकै कारणले भोग्नु परेका थुप्रै कुरीतिहरू छन्। जस्तै हामीले अझै पनि यो प्राकृतिक हिसाबले महिनावारीलाई अमर्यादित रूपमा लिने, छुवाछुत जस्तो हिसाबले गरिने र एउटा छाउगोठमा पनि बस्नुपर्ने यदाकदा हाम्रा नेपालका कुनै भूभागमा त्यस्तो खालको प्रथा परम्परा कायम छ, त्यसलाई अन्त गर्नुपर्छ भन्ने, सँगसँगै बालविवाह, बहुविवाह होइन, त्यसपछि दाइजो, तिलक, बोक्सीको आरोप लगाएर अमानवीय व्यवहार गर्ने खालका छन् नि, यस्ता खालका चाहिँ अपराध विरुद्ध, एउटा कुप्रथा विरुद्ध होइन, सामाजिक एउटा चाहिँ हानिकारक मूल्य र मान्यता विरुद्धको चाहिँ सामाजिक रूपान्तरणका लागि सङ्घ, प्रदेश र स्थानीय तहका साझा अभियानका कार्यक्रमहरू छन्। अहिले राज्यले फेरि विभिन्न नीतिहरूबाट चाहिँ महिलाका लागि विशेष प्राथमिकता दिएको छ। जस्तै महिलालाई लाग्ने पारिश्रमिकमा 10% छुटको व्यवस्था छँदैछ। जग्गा जमिन रजिस्ट्रेसन गर्नका लागि चाहिँ कम्तीमा हिमाली क्षेत्रकै महिलालाई 50%, एकल महिलाको हकमा 35% र अन्य जोसुकै महिलाको हकमा चाहिँ जग्गा रजिस्ट्रेसन गर्दा 25% राजस्वमा छुटको व्यवस्थै छ। सहुलियतपूर्ण कर्जामा चाहिँ 4 देखि 6% ब्याज दरमा 5 लाखसम्म पाउने कुरा छ र यही वर्ष मात्रै नवप्रवर्धनकारी हो, यहाँ दलित महिलाको कुराहरू आउन सक्छ। जुन उहाँहरूसँग भएको परम्परागत सिप छ नि, त्यसलाई व्यवसायीकरण गर्छु, त्यसलाई चाहिँ आधुनिकीकरण गर्छु भनेर एउटा नवप्रवर्धनको कुरा चाहिँ न्यू इनोभेटिभ कुरा चाहिँ गर्न खोजियो भने 2 देखि 2% ब्याजमा पनि 15 लाखसम्म पाउने व्यवस्था राज्यले गरेको छ। एउटा महिला उद्यमशीलता कोषबाट चाहिँ 6% ब्याज दरमा 5 लाखसम्म महिलाले ऋण पाउने कुरा छ। र वैदेशिक रोजगारमा जाँदाखेरि एउटा ओरिएन्टेसन कार्यक्रममा सहभागी हुनुपर्छ, त्यसमा कर लाग्छ अनि महिला दिदीबहिनीहरूले तिरेको चाहिँ त्यो पुनः उहाँहरूलाई नै रिटर्न हुने व्यवस्था छ। महिलाका लागि अब यो मातृ मृत्युदर उच्च भएकै मुलुकमा पर्छ नेपाल। अहिले पनि चाहिँ अफगानिस्तानपछि दक्षिण एसियामा नेपाल दोस्रो स्थानमा छ। हेर्नु, आमा र बच्चाको मृत्युदर बढी भएको हाम्रो हिमाल दूरदराजका चाहिँ डाँडा पाखा छन् र हाम्रो जनशक्ति पनि दक्ष जनशक्ति स्थानीय तहमा सक्नलाई पुग्न सकेको अवस्था छैन र नियमित रूपमा 4 पटक गर्भवत जाँच गराएमा र स्वास्थ्य संस्थामा गएर सुत्केरी गराएको खण्डमा चाहिँ एकमुष्ट हिमाली क्षेत्रमा 3800, पहाडमा 2800 र तराई र सहरी एरियामा चाहिँ 1800 इन्स्टिट्युसनल डेलिभरी भन्छ र एएनसी चेकअप संयुक्त रूपमा चाहिँ दिने राज्यको व्यवस्था छ। सँगसँगै मैले एउटा नवीन कार्यक्रम दुर्गम क्षेत्रमा ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाहरूका लागि हेलिकप्टरबाट हामीले उद्धार गर्छौँ। ताप्लेजुङदेखि दार्चुलासम्मका सडक सञ्जालको सहज पहुँच नपुगेका दुर्गम चाहिँ जिल्ला 19 जिल्लालाई पूर्ण रूपमा र 29 जिल्लालाई आंशिक रूपमा चाहिँ लिएको छ। त्यसरी उद्धार गरेर ल्याइएका महिलाहरूलाई सुविधा सम्पन्न अस्पतालमा पुर्याउने र अस्पतालमा पुगिसकेपछि आमा र नवजात शिशुको स्वास्थ्यको सम्पूर्ण उपचार खर्च राज्यले निशुल्क दिने र फर्केर जाँदाखेरि चाहिँ हामीले 20,000 नगद उसलाई चाहिँ यातायात खर्च भनेर दिने कार्यक्रम पनि यसरी ल्याएको छ। निजामती कर्मचारीकै हकमा चाहिँ 58 दिन चाहिँ तलबी सहितको चाहिँ सरकारले चाहिँ एउटा चाहिँ तलबी बिदा दिन्छ। 15 दिन पुरुष छ भने पनि उसलाई सुत्केरी स्याहारको चाहिँ व्यवस्था छ। यस्ता यस्ता खालका चाहिँ कार्यक्रम सञ्चालन गरेका कारणले गर्दा अहिले नेपालमा महिलाहरूको प्रतिनिधित्व, उहाँहरूको अवस्थामा केही कुरा सुधार भएको छ।
दलित समुदायको सूचनामा पहुँच नहुँदाखेरि त्यो लाभ लिन नसकेको भन्ने चाहिँ अधिकार कर्मीहरूको गुनासो के लाग्छ तपाईँलाई त्यो कुरा? र अनि दलित महिलाको अहिलेको स्थिति के छ त? सरकारले त यति राम्रो कार्यक्रम ल्यायो, त्यो कार्यक्रममा दलित महिलाको पहुँच पुगेको कि छैन, समस्याहरू के छन्?
यो दलित महिलालाई चाहिँ हेर्ने दृष्टिकोण नै फरक छ कि एउटा कुरा चाहिँ हामी हाम्रो समाजले अनि हाम्रो व्यक्तिले राज्यले कस्तो भन्दाखेरि भइहाल्छ नि यिनीहरूलाई, अनि विभिन्न पार्टीहरू विभिन्न पुगिहाल्छ नि, यति गरिदिइहाले त भइहाल्छ नि भन्ने कुरामा चाहिँ एउटा भइहाल्छ नि भन्ने शब्दले चाहिँ हामी त्यसै पनि पछाडि परिरहेको छौँ। कहाँबाट के दिइरहेछ भने एउटा घरमा खाना पकाएर एउटा गरेर बस्ने महिलाहरूलाई त थाहा हुँदैन, त्यही माथि दलित महिलाहरूलाई त के भन्दा अलिक शिक्षाको हिसाबले पनि पढ्न अहिलेसम्म पनि पुरै पढ्न पाएको छैनन् होइन, के शिक्षाको हिसाबले पनि एकदम हाम्रो यो कुरा चाहिँ उहाँहरू समक्ष पुनः र यस्तो कार्यक्रम ल्याउँदाखेरि चाहिँ कसरी चाहिँ उहाँहरू समक्ष पुर्याउन सकिन्छ यो अधिकार, तपाईँहरूलाई पनि यो अधिकार छ, दलित महिलाहरूलाई पनि हुन्छ।
भनेपछि सूचनामा पहुँचको समस्या छ होइन?
एउटा आइडलको रूपमा पनि एउटा दलित महिलालाई अथवा सम्पूर्ण एउटा त्यो ठाउँमा पुर्याइदियौँ भने एउटा राज्यले पनि क्षमतावान दलित महिलाहरूलाई अब राज्यको कुनै ठाउँमा राज्यले नै त्यो ठाउँसम्म पुर्याउने कोसिस गर्यो भने अथवा सबै ऊहरू हरेक कुराहरू पाइरहेछन्, तर त्यहाँसम्म पुर्याइदियो भने त्यहाँ हेर्ने एउटा दूरदर्शनमा बसेका दलित महिलाले पनि ओहो दलित महिलाहरू पनि त त्यहाँसम्म जाने रहेछन् है त भनेर एउटा आइडलको रूपमा गर्ने अवस्था पनि छैन कि। एउटा टेलिभिजनबाट हुन्छ कि रेडियोबाट, हरेक छ नि यो माध्यमहरू सबै नेटहरू नै फेसबुकहरू नै चलाउन सक्छन् भने विभिन्न कार्यक्रम अझै उहाँहरूले थाहा पाउने किसिमको कार्यक्रम गरिदियो भने चाहिँ झन् धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
ल भनेपछि अझै यो जुन कार्यक्रम समग्र महिला मात्रै नभनेर दलित महिलालाई लक्षित गर्नु पर्यो अनि मात्रै पुग्छ भन्ने कुरा छ होइन।
लक्षित गर्नु पर्यो भन्ने चाहिँ हुन्छ।
अब हामी अब यो कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब वास्तवमा यो दलित महिलालाई होइन सरकारको नीति त कार्यक्रम पनि छ, सशक्तिकरण र मूल प्रभावीकरण भन्ने कुराहरू आएको छ। वास्तवमा अब यो दलित महिलालाई मूल प्रभावीकरणमा ल्याउनका लागि के गर्न आवश्यक छ?
पहिला राज्य भनेपछि विभिन्न पार्टीगत आइहाल्छ, त्यहाँसम्म जाने भनेको पार्टीबाटै हो। हरेक पार्टीमा महिलाहरू हुनुहुन्छ, त्यसभित्र पनि सबै महिला नातावाद हेर्नु भएन। पहिला चाहिँ दलित महिला पनि सक्षम छ नै। इभन हेरौँ हामी नै, म नै हेरौँ, एउटा गन्धर्व कमिटीबाट यहाँसम्म आइपुग्नलाई त सङ्घर्षहरू धेरै थिए होलान् होइन, त्यो सङ्घर्षहरूलाई पार लगाएर यहाँसम्म आउनलाई केही कुराहरू राख्नलाई त एउटा ठाउँ चाहिन्छ होइन। त्यो पार्टीगत हिसाबबाट नै र मैले चाहिँ पहिला प्राथमिकता दिनुपर्छ भन्छु। र दलित महिलाहरूभित्र परेको एउटा अहिले पनि केही स्थिति छ भने प्रेमका नाममा पनि दलितहरूको हत्या भएछ, धेरै युवतीहरूको एउटा नवराज विकले एउटा प्रेमको नाममा नै आज उसले उसको ज्यान गएको छ।
युवतीहरूको धेरै हत्या भएको छ,
अब नागरिकताको हिसाबले गर्दा एउटा दलित महिलालाई विवाह गर्दाखेरि उसले समाजमा पाउने जुन दृष्टिकोण छ नि, एउटा सरकारले 1 लाख रुपियाँ दिने दलितलाई एउटा दलित महिलालाई विवाह गर्यो भने त्यो नीति आखिर काम लागेन। मान्छेले पैसा झन् एउटा के भन्दा दलित महिलामाथि झन् हिंसा हुन थाल्यो, पैसाको लागि विवाह गर्ने, त्यसपछि 2-4 महिनापछि त्यो लाग्दैन। पहिला एउटा सम्मानको साथ बाँच्न पाउनुपर्छ। प्रत्येक समाजमा सम्मान एउटा जबसम्म सम्मानको साथ र आफूमा भएको क्षमताहरूले त्यो कुराहरूलाई समाजले, राज्यले त्यो छिप क्षमतालाई व्यवस्था गर्दैनन् तबसम्म दलित महिलाहरू चाहिँ अगाडि बढ्न सक्छन् जस्तो मलाई। अहिले पनि अङ्गिरा पासी भयो, बलात्कार, किन दलित महिलाहरू नै बढी हिंसामा परिरहेछन् त? हाम्रै पालामा पनि हामी नै सानो हुँदा धारामा गएर छिटा हालेर पानी, त्यो स्थिति थियो होइन। तर परिवर्तनहरू पनि भएका छन् होइन। तर परिवर्तन हुँदा गर्दाखेरि अब चाहिँ कुनै पनि दलितहरू चाहिँ दलितका नाममा अनि त्यसपछि के अरे जातको नाममा, प्रेमका नाममा चाहिँ कोही पनि दलित अछुत हुन नपरोस्।
अहिले पनि यो विशेष गरी दलित महिलालाई जातको कारणले होइन, अरू राम्रो हुँदा हुँदा पनि जातको कारणले बढी हत्या हिंसामा पर्नु परेको स्थिति लाग्छ। के छ यो जातीय विभेद होइन, जातीय विभेद चाहिँ कति अप्ठ्यारो, जस्तो गैर दलित महिलाहरू पनि बाहुन क्षेत्री समुदायको महिलाहरू पनि गैर दलित पुरुषसँग विवाह गर्दाखेरि को जुन पीडा छ होइन, एउटा जात व्यवस्थालाई अन्त्य गर्ने सवाल र अर्को चाहिँ यो दलित महिलालाई मूल प्रवाहीकरण गर्ने यहाँको के लाग्छ? अब सरकारले राज्यले के के गर्नुपर्छ होला?
दलित महिलाका लागि र समग्र महिलाका लागि चाहिँ हामीले जोड दिनुपर्ने शिक्षामा नै हो है। शिक्षा र सचेतनाको कुरा फरक हो। अब आज कुनै व्यक्तिले शिक्षक पनि भएको मान्छेलाई उसको चाहिँ ब्याचलर पास गरेको छ, घरमा चाहिँ ऊ शिक्षक मात्रै किन नभन, हामी निजामती कर्मचारी नै होला को होला होइन, हजुर जस्तो चाहिँ अब के अरे अधिवक्ता होला, त्यस्ता व्यक्तिलाई शिक्षित त भनियो, उसको चाहिँ सर्टिफिकेट।
निजाम कर्मचारी हो, पढे
तर त्यति पढे लेखा मान्छेले पनि दलित भएकै नाताले चाहिँ छोइछिटो गर्छ, वञ्चितीकरणमा पार्छ, हेला गर्छ, दुर्व्यवहार गर्छ भने त उसलाई सचेत भन्न त सकिएन नि। हो, शिक्षा र सचेतनामा जोड दिनुपर्छ र प्राविधिक शिक्षामा दिनुपर्छ र दलित महिलालाई अनि स्रोत साधन र अवसरमा चाहिँ समान पहुँच।
दलित महिलालाई प्राथमिक शिक्षा, हजुर
जुन एकजना अनिवार्य दलित महिला सदस्य छ नि, त्यसले ग्रासरुट लेभलको चाहिँ प्रतिनिधित्वलाई राम्रो गरेको छ भने अन्य आयोग नियोगहरूमा पनि उसको चाहिँ करिब 13 देखि 15% दलितको सङ्ख्या छ। त्यही हिसाबले समानुपातिक अझै उनीहरू त झन् पछाडि परेका भएको हुनाले विशेष प्राथमिकता दिएर स्रोत साधन अवसरमा सहभागिता गराइयो भने त्यसले पनि मूल प्रवाहमा ल्याउन र सशक्तिकरण गर्न सहयोग गर्छ। अर्को कुरा भनेको सांस्कृतिक र सामाजिक रूपान्तरण हो। हामीलाई लज्जाबोध हुन्छ। हेर्नुहोस्, 21औँ शताब्दीमा हामी कतै विदेश गयौँ अथवा कसैसँग डिबेट गर्नु पर्यो भने दलितै भएको नाताले मान्छेलाई पनि छुन हुन्न, त्यसलाई पनि घरभित्र ल्याउन हुन्न भन्ने यस्तो प्र्याक्टिस हाम्रो देशमा छ भन्दा हामीलाई लाज हुँदैन। हामी जतिको पढे लेखेको सचेत मान्छेलाई हाम्रो समाजले गरेको व्यवहार, हामीले गर्ने चाहिँ व्यवहार चाहिँ यति लज्जाबोध अमानवीय छ कि यो सामाजिक सांस्कृतिक रूपान्तरण आजैबाट अथवा यो चाहिँ एकदम जरुरी छ सशक्तिकरणका लागि। यहाँहरूले यो चाहिँ दलित सवाल हेरिरहनुभएका दिदीबहिनीहरूले यो चाहिँ सन्देश सुनिरहँदाखेरि मैले के भन्छु भने आजको मितिसम्म हामीले 182 जना ज्यान जोखिममा परेका महिलालाई उद्धार गर्दा करिब 15% दलित महिलाहरू हुनुहुन्छ। दलित महिलालाई उद्धार गरेका छौँ। यहाँहरूले चाहिँ 98 5 12 55 254 चाहिँ फोन गर्नुभयो भने त्यो सिधा सम्पर्क मैले उठाउँछु। यो ज्यान जोखिममा परेका महिलाहरूको उद्धार गर्ने हटलाइन नम्बर हो। त्यसपछि हामीले के के प्रक्रिया चाहिन्छ भन्छौँ। म पुनः दोहोऱ्याउँछु, 98 5 12 55 254 सम्पर्क गर्न सक्नुहुन्छ। यहाँहरूको नजिक कोही महिलाले चाहिँ प्रसवको कारणले उहाँहरूको ज्यान जोखिममा छ भने पक्कै पनि यहाँहरूले चाहिँ यो नम्बरमा सम्पर्क गरेर उहाँहरूको जीवन बचाउने पुनित कार्यमा चाहिँ सहयोग गर्नुहुन समेत मैले अपिल गर्दछु।
जति सिपहरू छ नि त्यो सिपहरूको चाहिँ सम्मान हुनु पर्यो पहिला। अनि त्यसपछि अर्को के भन्दाखेरि जति जुन यो छुवाछुतले नै अन्त्य हुनु पर्यो।
जातीय विभेद अन्त्य हुनु पर्यो।
जहिले पनि एउटा कुरामा के हुन्छ, जहिले पनि हामीलाई देखाउँदाखेरि दलितभित्रै छुवाछुत छ है भनेर हामीलाई राज्य हरेक मान्छे त्योबाट पन्सिन नखोजियोस्।
हो, राज्यले सिर्जना गरेको कुरा
राज्यले के भन्छ उहाँहरूभित्रै छ भनेर त्यो कुराहरूमा सधैँ हामीलाई विकासको बाधक नबनाइयोस्। हामी पनि दलित महिलाहरू पनि अरू महिला सरह बाँच्न चाहन्छन्, सम्मानका साथ
भनेपछि जुन संविधानले राज्यले अहिले अरू महिलाहरूलाई जुन खालको कार्यक्रम दिएको छ त्यसमध्ये पनि दलित महिलालाई विशेष प्राथमिकता दिनु पर्यो, होइन?
दिनु पर्यो।
अब के अरे मूल प्रवाही गर्नको लागि क्षमता विकास, त्यसको लागि उच्च शिक्षाको कुराहरू होला, आर्थिक सशक्तिकरणको कुराहरू होला र विशेष गरेर निर्णय गर्ने ठाउँमा दलित महिलालाई पुर्याउनु पर्यो,
निर्णय गर्ने ठाउँमा चाहिँ दलित महिला पुग्नु पर्यो।
पुग्नु पर्यो। ल ठिक छ, एकदम बडो महत्त्वपूर्ण कुराहरू राख्नुभयो। आजको महिला दिवसको सन्दर्भमा विशेष गरेर दलित महिलालाई मूल प्रवाहीकरण कसरी गर्न सकिन्छ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। यो छलफलमा यहाँहरूले आफ्नो महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो। तथा ज्येष्ठ नागरिक मन्त्रालयका उपसचिव अन्जु ढुङ्गानाज्यू र महिला अधिकार कर्मी पम्फा गान्धारीज्यू, यहाँहरू दुवैजनालाई हाम्रो कार्यक्रममा आएर महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ दर्शकवृन्द, आजको हाम्रो कार्यक्रमको समय अब यहीँ पुरा हुन्छ। त आजको हाम्रो छलफलको विषयवस्तु यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया र सुझाव अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। त आगामी साता सोमबार बेलुकी 6 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर हामी यहाँहरू समक्ष उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।